प्रस्तुत छ श्रावण महिनाको 1 गते आइतबारदेखि 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्णमा नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि श्रावण महिनाको 1 गते आइतबारदेखि 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तपाईले तय गर्न सक्नुहुन्छ, शुभ दिशाको बारेमा बताउँदछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल। त्यसकारणले भिडियो हेरेर महत्त्वपूर्ण रहेको छ, यो भिडियो हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। यो साताको 1 गते आइतबारको दिनमा श्री सूर्य दक्षिणायन आरम्भ, कण्डारक पूजा, लुतो फाल्ने दिन, थारू समुदायको गुरिया पर्व समेत रहेको छ। त्यस्तै 4 गते बुधबारको दिनमा अष्टमी व्रत, धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बेलुका 6 बजेर 6 मिनट जाँदा। त्यस्तै 5 गते बिहिबारको दिनमा गोरखकाली पूजा रहेको छ। अब शुभ दिशाको चर्चा गरौँ 1 गतेबाट। श्रावण महिनाको 1 गते आइतबारको दिनमा दक्षिण दिशा मात्र शुभ। 2 गते सोमबारको दिनमा दिउँसो 12 बजेर 18 मिनट अगाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ। त्यस पछाडि उत्तर र पश्चिम यो दुईवटा दिशा शुभ रहेको छ। 3 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 4 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 5 गते बिहिबारको दिनमा पूर्व वा दिशा शुभ रहेको छ। 6 गते शुक्रबारको दिनमा पनि पूर्व र दुवै दिशा शुभ रहेको छ भने 7 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्म कुम्भ राशिमा रहनेछ। सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबार बेलुका 6 बजेर 6 मिनटसम्म मीन राशिमा रहनेछ। बुधबार बेलुका 6 बजेर 6 मिनट पछाडि शुक्रबार रात्रि 2 बजेर 20 मिनटसम्म मेष राशिमा रहनेछ भने शुक्रबार रात्रि 2 बजेर 20 मिनट पछाडिको समयमा वृष राशिमा रहनेछ। त्यस्तै 1 गतेको दिनमा श्री सूर्य कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह भने यथावत रहनेछन्, राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधि तपाईको लागि आर्थिक दृष्टिले उन्नतिकारक मान्नुपर्दछ। तपाईको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले आकस्मिक धनलाभ हुनेछ। मन मिल्ने व्यक्तिसँगको जमघटको योग पनि बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। व्यापार व्यवसायको सिलसिलामा छोटो छरितो रमाइलो घुमफिर सँगसँगै नयाँ सम्झौता गर्ने, नयाँ क्षेत्रसँग जोडिने खाले यो अवधि रहेको छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। केवल क्षति बेहोर्नु पर्ने, कता कता नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। संयम रहनुहोला। यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश ती कुराहरू नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। पूर्व तयारीका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। मान्यजनसँग घनिष्ठता स्थापित हुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ भने भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्नेछन्। काम गरेर देखाउने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। शैक्षिक क्षेत्रमा समेत नवीन अवसर प्राप्तिको योग देखिन्छ। साताको अन्तिम चरण यानि कि साताको अन्तिम दिन शनिबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय छ। सामान्य आलस्यता र सामान्य अल्छीपना हाबी हुन सक्दछ, त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। अचल सम्पत्तिमा लगानी गर्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिनेछ। त्यस्तै गरी कुल कुटुम्बको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। धार्मिक आस्था जागृत हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुने तपाईँलाई अवसर समेत मिल्नेछ। त्यति नै हो, यो बेलामा अल्छीपना त्याग्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही खाले बाधा व्यवधान आयो भन्दैमा पछि नहट्नुहोस्। निरन्तर लाग्दा अन्ततः जित तपाईँकै पक्षमा हुने देखिन्छ। यो बेलामा धैर्यताका साथ मिहिनेतलाई अगाडि बढाउनु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि आकस्मिक धनलाभ र आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छाकांक्षाहरू बढ्नेछन्, बढेका इच्छाकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरू सरलताले बढ्ने सङ्केत पनि देखिन्छ। नवीन रोजगारीको अवसर प्राप्त हुनेछ, नवीन जिम्मेवारी प्राप्त हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्ने अवसर तपाईँलाई जुट्नेछ। यो बेलामा पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नुहोला र कार्यक्षेत्रमा केही पनि अदल बदल चाहनुहुन्छ भने प्रयत्न गर्नु राम्रो हुन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। गरेको लगानीले सही रूपमा तपाईँलाई प्रतिफल दिनेछ। गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, व्यावसायिक सेक्टरमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। अन्य दिनहरूभन्दा काम कार्यहरू गर्न सहजता हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलिक खर्चिलो रहेको छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। सँगसँगै नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। एकदमै संयमता अपनाउन जरुरत देखिन्छ। आफू संयम रहनुहोला र त्यस्तै गरी यो बेलामा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। हतारमा अरूले भनेको भरमा नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यो कुराहरू नगर्नु उचित हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा व्यस्त रहनुहोला। सँगसँगै गोपनीयतामा ध्यान दिनुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। रोकिएर रहेका काम कार्यहरूले क्रमशः गति लिनेछन्। आस मारेर बसेका काम कार्यले पनि गति दिँदा मन हर्षित रहनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ भने काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। पति पत्नी बीचमा त्यस्तै गरी घरमा केही खाले त्यस्तो नकारात्मक क्रियाकलापहरू भएको थियो अथवा मनमुटाव छ भने त्यो कुरा पनि हराएर जान्छ र सम्बन्ध निकट बन्ने खाले समय रहेको छ। धेरै अवसर प्राप्त हुन्छन्, त्यसलाई उपयुक्त आफूले छनौट गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। रोजगारीको अवसर जुट्ने खाले समय रहेको छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधिमा आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु, सम्झौता गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलिक खर्चिलो रहेको छ, त्यसकारणले नवीन लगानी नगर्नु उपयुक्त हुन्छ।
र नहतारिनुहोला। काम कार्य गर्दाखेरिमा धैर्यताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। सहयोगी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोग गर्न पाइनेछ। कल्याणकारी काम कार्यमा सहभागी भइनेछ। परोपकारी भावना जागृत हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर जुट्नेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता भने पैदा हुन सक्दछ। त्यागेर स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा तपाईँ सहभागी हुने अवसर समेत जुट्ने अवस्था देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई पहल गर्दाखेरिमा पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ भने नवीन मित्र पनि तपाईँले बनाउन सक्नुहुनेछ। समय सकारात्मक मान्नु पर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा काम गर्ने जोस जाँगर पनि बन्नेछ। मनमिल्ने प्रियजनसँगको रमाइलो भेटघाटको अवसर मिल्नेछ। नवीन प्रेम प्रस्तावका कुराहरू पनि देखिएको छ र त्यस्तै माङ्गलिक कृत्यमा सहभागी हुने अवसर समेत तपाईँलाई जुट्नेछ। थोरै लगानीबाट धेरै लाभ र तपाईँले सोचेभन्दा ज्यादा लाभ मिल्ने खाले समय पनि रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन् र आर्थिक पक्ष विशेष मजबुत रहेको हुनाले नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। शुभ लाभ अमृत समय तालिकालाई ख्याल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। कता कता क्षति बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। अरू व्यक्तिको लही लही उक्साहटमा नलाग्नुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। सोचेर विचार गरेर निर्णय लिनुहोला। सँगसँगै पूर्व तयारीका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो कुराहरूलाई रोक्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै गोपनीयतालाई ध्यान दिनुहोला, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य थोरै कमजोर बन्न सक्दछ र तपाईँलाई यो बेलामा त्यति जस पाउने समय रहेको छैन। त्यसकारणले नवीन जिम्मेवारीतर्फ नबढ्नुहोस्। पहिला थालेका काम कार्यहरूमा नै निरन्तर लाग्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्याग्नुहोला। सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ, नवीन जिम्मेवारी पाउनुहुनेछ, नवीन नेतृत्व कायम गर्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ भने साताको अन्तिम दिन शनिबारको दिन खर्चिलो रहेको छ। फुर्मासे बानीको विकास हुन सक्दछ। यो कुराहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नगरेका काम कार्यहरूको समेत आरोप प्रत्यारोप लाग्न सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। मान्यजन अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला।
र हतारमा नवीन काम कार्यको आरम्भ अथवा नवीन निर्णय नदिनुहोला। सँगसँगै स्वास्थ्यको ख्याल गर्नुहोला, गोपनीयतामा ध्यान दिनुहोला। अरू व्यक्तिले भने भन्दैमा कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोला। उक्साउने र तपाईँलाई फसाउने बानीहरू धेरै रहन सक्दछ। यो बेलामा तपाईँका विपक्षीहरू सक्रिय रहन सक्दछन्। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सद्व्यक्तिसँग सङ्गत रहनेछ। धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा, सामूहिक गतिविधिको नेतृत्व समेत गर्ने अवसर तपाईँलाई जुट्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगी बन्न सकिनेछ। त्यस्तै कल्याणकारी काम कार्य गरिनेछ। परोपकारी भावना जागृति हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सामान्य उतार चढाव र स्वास्थ्य अवस्थामा सामान्य कमजोरीको अवस्था देखिन सक्दछ। यो दुईवटा पक्षलाई विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने समय सकारात्मक नै मान्नुपर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछन्। आकस्मिक रूपमा नवीन जिम्मेवारी प्राप्ति हुनेछ। त्यस्तै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत सफलताको योग बनेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व भिजाउन सक्नुहुनेछ। यो बेलामा आँटे ताकेका काम कार्यहरू सरलताले बन्ने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबारको दिन तपाईँलाई आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। यो बेलामा गरेको लगानीबाट धेरै लामो समय प्रतिफलका लागि कुर्नुपर्ने अवस्था देखिँदैन। तत्कालै प्रतिफल प्राप्त हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम बन्नेछ। नवीन प्रेम प्रस्तावको योग बनेको छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। यो बेलामा नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु उपयुक्त हुन्छ, जसका कारणले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने कामको सिलसिलामा रमाइलो भ्रमणको योग समेत बनेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि कमजोर छ। हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, मिहिनेत गर्नुहोस्, ढिलै भए पनि सकारात्मकता मिल्नेछ। बिहिबार र शुक्रबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। नवीन जिम्मेवारी बन्ने खाले समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दाखेरिमा तपाईँ धेरै व्यक्तिको हाइहाईको पात्र पनि बन्न सक्नुहुनेछ। जिम्मेवारीलाई वहन गर्ने र त्यस्तै गरी यो बेलामा आर्थिक रूपमा समेत उन्नति गर्ने खाले अवधि पनि मान्न सकिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। माया प्रेमका सम्बन्धहरू पनि कसिला रहनेछन्। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। श्रीमान श्रीमती बीचमा पनि सुमधुरता कायम रहनेछ। गृहिणी व्यक्तिका लागि समेत नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर जुट्ने अवस्था देखिन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि भने अलि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी तपाईँले जसभन्दा अबजस बढी बिहोर्ने खाले अवधि रहेको छ। यो बेलामा स्वास्थ्य कमजोर रहने, ठुला व्यक्तिहरूसँग सामान्य कुरामा पनि मनमुटाव हुने र त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहने अवस्था देखिएको हुनाले यी कुराहरूमा ध्यान दिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सँगसँगै पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु पनि उपयुक्त हुन्छ।
बिहिबार र शुक्रबार यो दुई दिन सुधारोन्मुख समय रहेको छ। तपाईको राशिबाट नवम भाव यानि कि धर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्दैछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिलाई सहयोगी गर्ने भावना आउनेछ, सहयोग गर्न पाइनेछ, परोपकारी कल्याणकारी काम कार्यमा सहभागी हुन पाइनेछ। र त्यस्तै गरी यो बेलामा नवीन मित्रताको बन्धन गाँसिनेछ, सद्व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ, माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। सामान्य स्वास्थ्य कमजोर हुन्छ कि भन्ने सम्भावना हो, त्यो कुरालाई ध्यान दिनुहोला। र तपाईँले नोकरीमा लाग्ने व्यक्तिहरूले आफ्ना जिम्मेवारीहरूलाई अलिकति ख्याल राखेर अगाडि बढ्नुहोला। अन्य पक्ष भने सकारात्मक नै रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अति उत्कृष्ट छ। कर्मभावमा, कर्म क्षेत्रमा कुनै पनि अदल बदल परिवर्तन चाहनुहुन्छ भने पहल गर्नुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। ठुला व्यक्तिको सङ्गत रहनेछ। ठुला व्यक्तिसँग तपाईँ सहकार्य गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि विशेष शुभकारक रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू सम्पन्न बन्नेछन्। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि अलिक कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सुधारोन्मुख रहनेछ। स्वास्थ्य र नोकरीमा लाग्ने व्यक्तिहरूले भने ख्याल पुर्याउनुहोला भने साताको अन्तिम दिन शनिबारको दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू परास्त भएर जानेछन् भने तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रशंसामा जुट्नेछन्। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान, नेतृत्वगणको सम्मान प्राप्त गरिनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गर्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ भने तपाईँलाई यो समयमा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कने अवसर जुट्नेछ। रमाइला क्रियाकलापहरूमा सहभागी हुन पाउनुहुनेछ। समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले आहार विहारमा ध्यान पुर्याउनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा धन रकम खर्च हुने र सही समयमा सही ठाउँमा पुग्न सकिँदैन कि भन्ने सम्भावना पनि देखिन्छ। संयमतापूर्वक अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले क्रमशः सुधार हुनेछ। पहिलादेखिका अब्जाशिला कृत्यहरू क्रमशः अन्त्य हुँदै जानेछन् भने यो बेलामा सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँगको सङ्गत बन्नेछ। सँगसँगै धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्नेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई मिल्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि सकारात्मक नै मान्नुपर्दछ। सामान्य स्वास्थ्यको भने ख्याल राख्नुहोला, थोरै कमजोर बन्छ कि नत्र आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँका लागि अलिक कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने होला भने साताको अन्तिम दिन शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ, सद्विचारको उदय हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। त्यस्तै कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यो कुरामा ध्यान दिनुहोस्। अन्य पक्ष भने सकारात्मक नै मान्नु पर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू अगाडि बढाउन सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँको कामको चौतर्फी चर्चा मिल्नेछ। त्यस्तै गरी यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। शैक्षिक क्षेत्रमा लगाव रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष तपाईँलाई चासो रहनेछ। त्यस्तै गरी श्रमको समेत मूल्याङ्कन मिल्ने र नेतृत्वगणलाई आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सकिने खाले समय छ, अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर छ। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। तपाईँले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था यो अवस्थामा देखिएको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने छैन। मान्यजनसँग आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधि विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ। सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबारसम्मको अवधिमा श्रमको सही मूल्याङ्कन मिल्नेछ र आर्थिक पक्ष मजबुत रहनेछ, तर स्वास्थ्यको ख्याल गर्नुहोला। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन थोरै कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12 बजेर 18 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा नै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँले लिएका जिम्मेवारीहरूलाई समेत समयमा नै सम्पन्न गर्न नसक्ने र भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। त्यस कारणले एकदमै संयम रहेर अगाडि बढ्नुहोला। त्यस्तै सोमबार दिउँसो 12 बजेर 18 मिनट पछाडि बुधबारसम्मको अवधि भने सकारात्मक मान्नुपर्दछ, सुधार उन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, धर्म दर्शनतर्फ उत्सुकता जाग्नेछ। शैक्षिक क्षेत्रमा विशेषतः उन्नतिकारक समय मान्नुपर्दछ। परिवारजनसँग मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ।
माङ्गलिक कृत्यमा सरिक हुन पाउने अवस्था पनि देखिन्छ। केही खाले मनमुटावका कुराहरू थिए अघिल्ला दिनमा भने यो समयमा मेलमिलापको वातावरण समेत बन्नेछ। पति पत्नी बीचको सामञ्जस्यता स्थापित हुनेछ। समय सकारात्मक मान्नु पर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। दुःख परिश्रम अनुरूपको प्रतिफल मिल्दा हर्षित भइनेछ र अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्थामा भने थोरै कमजोरीपन देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्ष सकारात्मक छ। तपाईँले चालेका कदमहरू सही तवरले अगाडि बढ्नेछन् र पुराना विवादित कृत्यलाई समेत अन्त्य गरेर नयाँ जोस जागरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ यो बेलामा, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। त्यस्तै गरी यो बेलामा मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईँलाई मिल्नेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा बस्न समेत सकिनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ र कामकै सिलसिलामा रमाइलो यात्राको समेत अवसर नकार्न सकिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। विशेषतः शैक्षिक क्षेत्र यानि कि विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय मान्नुपर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। सँगसँगै सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। साथीभाइसँग बसेर तपाईँले रमाइलो वातावरण, रमाइलो पल बिताउन पाउनुहुनेछ। साझेदारी क्रियाकलापमा समेत त्यत्तिकै रूपमा तपाईँलाई सफलदायी समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। त्यस्तै गरी यो बेलामा आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। मरिमेटी काम गर्यो तर त्यसको जस अरूले लिन्छन्। त्यस्तै गरी तपाईँको बोलीको गलत पनि अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। सामान्य विवादले पनि उग्र रूप लिने अवस्था रहन सक्दछ। त्यस्तै गरी यो बेलामा गरिरहेको काम कार्यबाट थोरै अदल बदलको योग पनि बनेको छ। तपाईँकै कारणले गर्नाले संयम सजग रहेर अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज नयाँ नयाँ वस्तुको जानकारी लिन पाउनुहुनेछ र यो बेलामा सिकेका कुराहरूबाट निरन्तर रूपमा पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर तपाईँले रमाइलो पल बिताउन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने खाले समय पनि रहेको छ। त्यति नै हो, सामान्य स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने अवस्था छ। आहार विहारमा भने ध्यान दिनुहोला। साताको अन्तिम दिन शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। विवादित कृत्यको अन्त्य हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। यो बेलामा पनि तपाईँले आहार विहारमा ध्यान दिनुहोला। काममा व्यस्त रहँदाखेरिमा, खानपानको तालमेल नमिल्न सक्दछ। समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि सर्व प्रकारले शुभकारक छ। तपाईँले धेरै विवादित कृत्यहरूलाई अन्त्य गरेर अगाडि बढ्ने समय छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, संयम रहनुहोस्। बिहिबार र शुक्रबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। ती व्यक्तिहरूसँग सहकार्य गरेर साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने आएका समस्यालाई समेत हटाएर अगाडि बढ्न सक्नुहुनेछ। यो बेलामा सामान्यतया अल्छीपना पनि हाबी हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। काम गर्ने जोस जागर बन्नेछ। आकस्मिक रूपमा धनलाभको योग समेत बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले जति काम गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले अवधि रहेको छ। त्यस कारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने तपाईँ पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थी कलागम भन्ने फल मिल्दछ। कलको आगमन, आफ्ना आफन्तजनसँग नै विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा अरूको लैलै उक्साटमा नलागी आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अरूले उक्साएर अनि फन्दामा पार्न सक्दछन्, संयम रहनुहोला र आफ्ना सरसामानको समेत सुरक्षा व्यवस्था अलि बढी राख्न आवश्यक देखिन्छ। केही धनमाल हराउने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस्तै साताको अन्तिम दिन शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, नयाँ नयाँ चिज नयाँ नयाँ वस्तुको जानकारी लिन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्न सकिन्छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। यो बेलामा तपाईँले विशेषतः विद्यार्थी वर्गले अध्ययनमा थोरै मात्र जोड दिनुभयो भने पनि धेरै कुरा सिक्न, बुझ्न, जान्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा अन्ततः जित हासिल गरिनेछ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने अलिक कमजोर छ, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन क्रमशः सुधारको सङ्केत देखिन्छ। विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठा प्राप्तिको योग बन्दछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान सम्मान मान पदवी प्राप्तिको योग समेत देखिएको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई तपाईले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। ठूला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने खाले समय पनि रहेको छ। यो बेला विशेष सकारात्मक रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यो जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै यो बेलामा सोच्न सक्ने क्षमताको समेत वृद्धि विकास हुन्छ। यदि हुँदाहुँदै पनि शारीरिक आलस्यता, अल्छीपनाले महत्त्वपूर्ण काम कार्यमा पछि परिन्छ कि भन्ने सम्भावना छ, त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने गर्नुभयो भने महत्त्वपूर्ण काम कार्यलाई तपाईँले आफ्नो पकडमा पार्न पनि सक्नुहुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सरिक हुने अवस्था पनि यो बेलामा देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न पाइनेछ। सँगसँगै पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। देश देशान्तरसम्म तपाईँको काम कार्यको चर्चा हुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। शैक्षिक क्षेत्रमा विशेष चासो रहनेछ। आफ्ना काम कार्य जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर छोटो छरितो रमाइलो यात्रामा घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि तपाईँको बोलीको गलत अर्थ लगाउने अनि विवादित कृत्यको तपाईँले काम कार्य गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। समय अलिक कमजोर छ। यो बेलामा नवीन काम कार्यको जिम्मेवारी, टाढाको यात्रा, त्यस्तै गरी नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यो बेलामा अरूले लही लही उक्साटमा लाग्दाखेरिमा रकम धन रकम पनि खर्च हुने अनि समयको पनि बर्बादी हुने सम्भावना ज्यादा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि अति उत्कृष्ट छ। सर्व प्रकारले शुभकारक समय रहेको छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः जित हासिल गरिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन पराक्रम बन्नेछ। कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन अलिक कमजोर रहेको छ। नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि तपाईँको लागि अलिक खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले फुर्मासे बानीको विकास हुने, अर्को लयले उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। एकदमै सजग संयम रहनुहोला। आफ्ना नियमित क्रियाकलाप बाहेक अरू कदम नचाल्नु नै उपयुक्त हुन्छ। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनको साथ सपोर्ट लिएर सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन्। त्यस्तै गरी मान पदवी प्राप्तिको योग समेत देखिन्छ। यो बेलामा लामो समयदेखि रोकिएका काम कार्यहरू बन्ने, नयाँ योजनालाई अगाडि बढाउने, ठूला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँस्ने जस्ता शुभ सङ्केतहरू देखिएका छन्। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ।
बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँकै पक्षमा जित हासिल हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यो बेलामा अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, सँगसँगै धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। गरेको लगानी गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। साथीभाइ इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ रहनेछ। सहोदरका व्यक्तिको साथ सपोर्ट मिल्नेछ भने साथीभाइसँग बसेर रमाइलो वातावरण समेत बिताउन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा विशेष चासो रहनेछ। व्यावसायिक व्यक्तिहरूका लागि नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने, अगाडि बढ्ने समय छ। यो बेलामा प्रतिफल समेत राम्रो लिन पाउनुहुनेछ। तपाईँको श्रमको सही मूल्याङ्कन मिल्नेछ। कृषि क्षेत्रबाट, पशुपालन क्षेत्रबाट, त्यस्तै गरी श्रम मार्गबाट राम्रो मूल्याङ्कन मिल्ने, प्रतिफल मिल्ने खाले अवधि पनि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:18 सम्मको अवधि खर्चिलो छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। सोमबार दिउँसो 12:18 पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा सफल भइनेछ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँलाई यो प्रस्तुति हेरिरहँदा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।